विशिष्टीकृत सेवा शुभारम्भ यो 2027 सालमा स्थापना भएको स्वास्थ्य केन्द्र आज यो अवधिसम्म आइपुग्दाखेरि हुन त हामी जन्मनभन्दा अगाडिकै रहेछ यो स्थापना भएको। हामी जन्मेपछि सामान्य खोपहरूदेखि लिएर सामान्य स्वास्थ्य उपचार गर्ने अस्पताल एउटा चाहिँ स्वास्थ्य केन्द्रको रूपमा पनि यो शिवनगर स्वास्थ्य केन्द्र थियो। म स्मरण गर्न चाहन्छु, आज यति लामो समयसम्म आइपुग्दाखेरि यो स्वास्थ्य केन्द्र महानगरपालिकाले नगरस्तरीय अस्पतालको रूपमा यसलाई घोषणा गरिसकेको छ र आज एउटा विशेषज्ञ सेवा सहितको सेवा शुभारम्भ हुन गइराखेको छ। आमा बुवालाई हामीले दुईजनालाई हामीले सेवा शुभारम्भ भएको उहाँहरूलाई एउटा पत्रसहित हामीले आजको कार्यक्रम सुरुवात गरेका छौँ।
शुभारम्भ भएको जानकारी दिनु पनि म अनुरोध गर्न चाहन्छु।
आज यो स्वास्थ्य केन्द्रमा 4जना चिकित्सकहरू, ल्याब टेक्निसियन र अत्याधुनिक प्रयोगशाला र भिडियो एक्सरे लगायतका सेवाहरू शुभारम्भ हामीले गरिसकेका छौँ र आजदेखि मेडिकल कलेज सिएमएससँग जुन हामीले सम्झौता गरेका छौँ र एउटा स्वास्थ्य बिमा एक मात्रै यो स्वास्थ्य केन्द्रबाट स्वास्थ्य बिमाको कार्य सुरुवात भइसकेको छ। त्यसले गर्दाखेरि हामीले एउटा सङ्घीय अस्पतालहरूलाई स्वास्थ्य बिमाका लागि अनुमति हामीले शिवनगर यो स्वास्थ्य केन्द्रबाट हामीले मेडिकल साइन्सेसलाई हामीले दिएका छौँ र आउने दिनमा आँखा, हाडजोर्नी, स्त्री तथा प्रसुति, फिजिसियन सेवा लगायतका सेवाका लागि हामीले सम्झौता गरेका छौँ। सामान्य सुत्केरी गराउनका लागि पनि यहाँ सुत्केरी पनि एउटा व्यवस्थित ढङ्गले सुत्केरी गर्ने कार्य पनि शुभारम्भ भइसकेको छ। आउने दिनमा एउटा तालिम प्राप्त स्वास्थ्यकर्मी सहितको सेवा त्यो सन्दर्भमा पनि सेवा शुभारम्भ हुने र त्यसलाई अझ व्यवस्थित गर्दै लैजाने पनि महानगरपालिकाको योजना रहेको छ। यो स्वास्थ्य केन्द्रमा दिनमा मात्रै लगभग दैनिक 200 देखि 250 सम्म बिरामीहरू आउने, खचाखच बिरामीहरूको पनि एउटा चाहिँ पश्चिम चितवन अघि पनि धेरै विषय वस्तुहरू आइसकेको छ। पश्चिम चितवनको एउटै मात्रै स्वास्थ्य केन्द्र हुन त हाम्रा एक वडा एक स्वास्थ्य कार्यालय हाम्रो नीति छ महानगरपालिकाको। लगभग लगभग सबै जसो वडाहरूमा स्वास्थ्य कार्यालयहरू स्थापना गरेर हामीले सञ्चालनमा ल्याइसकेका छौँ। 40 वडा भन्दा बढी स्वास्थ्य केन्द्रहरू, सहरी स्वास्थ्य केन्द्र, नगर वडा स्तरीय स्वास्थ्य कार्यालय र विभिन्न यो हाम्रो स्वास्थ्य केन्द्र लगायत यो हाम्रो शारदानगर स्वास्थ्य केन्द्र लगायत यी सबै गर्दाखेरि 40 भन्दा बढी स्वास्थ्य इकाइहरू महानगरपालिका अन्तर्गत रहेका छन्। त्यसमध्ये पनि एउटा स्वास्थ्य केन्द्रको रूपमा एउटा डाक्टर र विशेषज्ञ सेवा सहितको एउटा स्वास्थ्य केन्द्रको रूपमा एकमात्रै पश्चिम चितवनको एकमात्रै स्वास्थ्य केन्द्र शिवनगर स्वास्थ्य केन्द्र स्थापित भएको छ र त्यही ढङ्गले सेवा शुभारम्भ भएको छ। त्यसको लागि पनि म यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु। र यही आर्थिक वर्षमा पनि यो अस्पतालको स्तर उन्नति गर्नका लागि भनेर सङ्घीय सरकारबाट पनि झन्डै रु 1 करोड बजेट विनियोजन भइसकेको छ र महानगरपालिकाको तर्फबाट पनि विगत पनि हामीले स्तर उन्नतिका विभिन्न कार्यहरू गरिराखेका छौँ। आगामी दिनमा यसलाई महानगरपालिकाले एउटा आफ्नो पालिका स्तरको अस्पतालको रूपमा यसलाई स्तर उन्नति गर्दा लैजाने र सङ्घीय सरकारबाट आएको बजेटलाई पनि यहाँको भौतिक संरचना, किनकि जनशक्ति लगभग लगभग अब हामीले अब भोलि सेवा बढ्दै जाँदाखेरि, सेवाग्राहीहरू बढ्दै जाँदाखेरि होइन, उपचार गर्न आउने धेरै सेवाग्राहीहरू यहाँ थपिँदै जाँदाखेरि भोलिको आवश्यकताले हामी यसलाई पनि जनशक्ति पनि व्यवस्थापन गर्दै जानुपर्नेछ आवश्यकता अनुसार र हामीले यहाँको भौतिक संरचनालाई पनि सुधार गर्दै जानुपर्नेछ। यो हिसाबले यो स्वास्थ्य केन्द्रमा लाई आगामी दिनमा हामीले क्रमिक रूपमा यसलाई सुधार गर्दै लाने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अब यहाँ गर्भवती महिलाका लागि भिडियो एक्सरे सेवा सुचारू भइसकेको छ। हप्तामा 3 दिन भनिएको छ, विशेषज्ञ सेवा अस्पतालको तर्फबाट 3 दिन भनिएको छ। सकेसम्म हामीले 6 दिन अथवा 7 दिन हप्ता पुरै हप्ता सेवा दिन सक्ने गरी पनि हामी के गर्न सकिन्छ, हामीले अर्को अस्पताललाई पनि हामीले अनुमति दिएर 3-3 दिन गरेर गर्न सकिन्छ कि, यदि सकिन्छ भने त्यो हिसाबले प्रत्येक दिन हामीले विशेषज्ञ सेवा प्राप्त गर्नेछौँ भने, यदि भएन भने पनि महानगरपालिकाले जनशक्ति व्यवस्थापन गरेर पनि विशेषज्ञ सेवा, किनकि अब हामीलाई सङ्घीय सरकारबाट यहाँनिर एउटा दरबन्दी चाहिँ नआएको कारणले गर्दाखेरि विशेषज्ञ डाक्टर सहितको सेवाहरू हामीले नियमित गर्न सकेका छैनौँ र पनि महानगरपालिकाले आफ्नो आन्तरिक बजेटबाट हामीले करार सेवामा डाक्टरहरू, विशेषज्ञ डाक्टरहरूलाई हामीले चाहिँ कर्म यहाँ डाक्टरहरूलाई उहाँलाई प्रतिस्पर्धा गराएर हामीले त्यो जनशक्ति व्यवस्थापन गरे तापनि अब त्यो हिसाबले हामी सङ्घीय सरकारसँग पनि समन्वय गर्नेछौँ। आगामी दिनमा यहाँनिर नियमित एउटा विशेषज्ञ डाक्टर सहितको विशेषज्ञ सेवा नेपाल सरकारले नै व्यवस्थापन गर्ने गरी पनि यसलाई समन्वय गर्नेछौँ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।